आजको हाम्रो ब्रेकफास्ट चाहिँ यस्तै छ है। सो हाम्रो लबुचेको यस्तो छ बिहानी। यहाँदेखि यो चाहिँ चाइनाको।
चाइनाको ऊ त्यो कालो चाहिँ अलिकति घाम लाग्ने चाहिँ।
ल तेर्सै तेर्सो हिँडेपछि बल्ल एउटा उकालो आयो। बिस्तारै भयो बिस्तारै है, डेडली बाटो रहेछ गाइज। यो प्याच चाहिँ अलिकति डेडली अनि अलिकति गाह्रो रहेछ। एक करी राइस चाहिँ आइसकेको छ, अन्ली 1500। सो हामी चाहिँ बढ्दैछौँ, बाटो यस्तो छ, हिलो हिलो जस्तो छ। जुत्ता चाहिँ मेरो यो राइटको जुत्ता पानी अलिकति छिर्दैछ जस्तो लाग्दैछ। अनि यहाँबाट मेरो विचारमा चाहिँ एभरेस्ट यो मलाई चाहिँ खुट्टाले हल्का धोका दियो, खुट्टाले भन्दा जुत्ताले अलिकति पानी छिरेको जस्तो लाग्यो। सो गाइज हाम्रो 10th and the most important दिन आज, किनभने आज चाहिँ हामी हाम्रो एभरेस्ट बेस क्याम्पसम्मको यात्रा गर्दैछौँ। अहिले छौँ हामी लबुचेमा, भ्यूहरू देख्न सक्नुहुन्छ। यो चाहिँ 4900 जतिको हाइटमा छ। यहाँबाट हामी सुरुमा जान्छौँ गोरखसेप। गोरखसेप चाहिँ 51 जति छ। अनि त्यसपछि गोरखसेपमा लन्चहरू गरिवरी माथि एभरेस्ट बेस क्याम्पसम्म जान्छौँ। त्यहाँ चाहिँ फेरि फर्केर गोरखसेपमै बस्छौँ आज। अनि भयो भने हेल्दी नै भइयो भने भोलिपल्ट माथि काला पत्थरको समिट पनि ट्राई गर्छौँ। सो दिन सुरु गरौँ आजको। सो हेर्दै गर्नुहोला कति टाइम लाग्ने रहेछ एबिसीसम्म यहाँ लबुचेबाट। भ्यू चाहिँ यस्तो छ है। के छ दाइ, मर्निङ।
Good morning.
कति छिटो उठ्नुभयो?
म भर्खर उठेँ।
भर्खर हो? हामीलाई यो चिया हानिदिन्छु ल। आजको हाम्रो ब्रेकफास्ट चाहिँ यस्तै छ है, टाइम नभएर दाइ पनि कफी लिनु हुँदैछ। बाहिर म चाहिँ एनर्जी बार। सो अब हाम्रो यात्रा सुरु हुन आँट्यो।
एकैचोटि भन्दा गर्छ क्या।
दाइ के छ आजको हाम्रो प्लानहरू यसो?
आजको अब हाम्रो एभरेस्ट बेस क्याम्प जाने त होला होइन, गोरखसेप जाने, लन्च खाने, त्यहाँदेखि ट्याक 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 गोरखसेप लाग्ला 2.5 देखि 3 घन्टा
गोरखसेपसम्म कति टाइम लाग्छ के छ? बिस्तारै जाँदा पनि।
बिस्तारै लन्च खाने, त्यहाँदेखि लाग्ला 1 देखि 1.5 घन्टा बेस क्याम्प।
त्यसपछि
फोटोसोटो खिचिन्छ, फोटोसोटो खिचिन्छ, हामी फर्किन्छ, त्यहाँदेखि मजाले बसिन्छ होइन।
एक डेढ घन्टा मात्रै हो? अनि भोलिपल्ट चाहिँ
भोलिपल्ट चाहिँ हामी लागिन्छ जङ्गलतर्फ,
काला पत्थर।
कालो पत्थर हेरौँ, कालो पत्थर पनि कतिजना जान्छ कतिजना।
सो हाम्रो लबुचेको यस्तो छ बिहानी।
त्यो चाहिँ चाइनाको हो, त्यो मात्रै हो, त्यो मात्रै चाइनाको।
सो यो एरिया
त्यहाँदेखि उता चाहिँ अब चाइना भइहाल्यो होइन। त्यसको नाम चाहिँ च्याङ्चे भन्छ।
च्याङ्चे, यहाँदेखि यो चाहिँ चाइनाको
चाइनाको ऊ त्यो कालो चाहिँ अलिकति घाम लाग्ने चाहिँ। अरू सबै हाम्रो नेपालको।
होइन? सो here we go. 6:24 ठ्याक्कै घाम लाग्नु लाग्नु खोज्दैछ अलिअलि। हामी निस्क्यौँ गोरखसेपतिर। म्याप्स मी अनुसार चाहिँ त्यो 4 किलोमिटर जति देखाएको जस्तो लाग्यो। सो बाटोहरू कस्तो के छ हेर्दै गर्नु होला। अब हामी बसेको चाहिँ यहाँ हो, शेर्पा होटेल होला सायद, के छ। ल बढीमै बढी। सो थोरै माथि आएर चाहिँ एकैछिन रेस्ट हुँदैछ हाम्रो बोइज गर्ल्सहरूको, आरामले गर्नेछ। बाटो सजिलै छ, त्यस्तो गाह्रो छैन।
मेरो फोन यहाँ।
तेर्सै तेर्सो हिँडेपछि बल्ल एउटा उकालो आयो। यो डाँडा उक्लेपछि चाहिँ कस्तो छ बाटो? यो उक्लेपछि कस्तो छ है? तेर्सै
त्यसो ढुङ्गातिर हिँड्नुपर्छ धेरै। ढुङ्गा।
बढ। यहाँबाट अब उकालो बाँकी छ, अब यो उकालो आउनु लाग्यो, आउनु लाग्यो, अब धेरै छैन, टुप्पो आउनु लाग्यो। सो हामी चाहिँ यहाँ फाइनली टपमा आइपुग्यौँ। सबैजना रेस्ट गरिरहेछ। यहाँबाट चाहिँ अब अलिकति सजिलो सजिलै छ अरे बाटो, यो जस्तो ठाडो उकालोहरू छैन अरे। हेरौँ कति टाइम लाग्छ अब गोरखसेप। त्यहाँदेखि चाहिँ प्रायः यो ढुङ्गै ढुङ्गाको बाटो रहेछ, अलिअलि उकालो फेरि तेर्सो फेरि अलिअलि उकालो गर्दै हामी बढ्दैछौँ गोरखसेपतिर। गाइज बाटोहरू चाहिँ यस्तो छ है, चिप्लो न चिप्लो, डर लाग्दो छ यार बाटो त, लडिन्छ। बिस्तारै भाइ बिस्तारै है, डेडली बाटो रहेछ। खम्बो ग्लेसियर है,
एकदम वर्ल्डको फेमस ग्लेसियर हो,
साँच्चै नै खतरा देखिँदो रहेछ नि। थत्
वर्ल्ड फेमस।
भिड छ नि
त्यसकै पछाडि गोरखसेप।
उयो डाँडाको पछि, यसको पछाडि चाहिँ अरे गोरखसेप। त्यहाँ चाहिँ लन्च गरेर बढ्नुपर्छ आज बेस क्याम्पतिर। गाइज यो प्याच चाहिँ अलिकति डेडली अनि अलिकति गाह्रो रहेछ। अनि देख्दै हुनुहुन्छ होला अलिअलि यो क्रिस्टल टाइपको टल्केको हिउँहरू, यसले चाहिँ स्नो ब्लाइन्डनेसहरू हुनसक्छ। सो यो बाटो चाहिँ अलिक डेन्जर रहेछ यार, कसरी हिँड्दैछ हेर्नु न, लड्यो भने त कहाँ आउँदैछन्। अनि प्रायः मान्छेहरूले चाहिँ यो जुत्तामा यस्तो लगाएर मात्रै जाने गर्छ। ए यस्तो छ थत्तुरिका, ए यसरी हिँड्छ है पोटरहरू चाहिँ, केही मतलब छैन। ल 9:40 this is Gorakshep 5130को एल्टिट्युडमा आजको सुताइ खतरा हुन्छ। त्यस्तो सानो पनि छैन रहेछ हौ, यहाँ 4-5वटा रहेछ, यता पनि 4-5वटा। सो टाइम ठ्याक्कै 9:46, हामी आइपुगिसकेको छौँ गोरखसेप। यो बुद्ध होटल भन्ने छ। अब हाम्रो लागि चाहिँ यहाँ रुमहरू छ कि छैन के छ सोध्नुपर्छ यहाँ दाइहरूले। यस्तो छ डाइनिङ एरिया चाहिँ। आजको हाम्रो मेनु बुद्ध होटलको गोरखसेप, तलको भन्दा अलिअलि महँगो छ, स्क्रिनसट लिएर हेर्नु होला। सो मेरो एक करी राइस चाहिँ आइसकेको छ, अन्ली 1500। बाहिर यहाँ दाईको आउँदैछ अब। अनि यहाँ दाईहरूको चाहिँ के हो दाइ यो?
Potato fry with
Potato fried with cheese. हामी चाहिँ गोरखसेपबाट बेस क्याम्पतिर लाग्यौँ, एभरेस्ट बेस क्याम्प। फाइनली खाना त्यो एक करी राइसमा सबैभन्दा मिठो चाहिँ पापड थियो, अरू केही रुचेन मजाले। अनि गेडाहरूले पनि अन्डाहरू पनि खासै केही रुचेन। ल यहाँ चाहिँ तिहार लागेछ अब,
तिहार लाग्यो अलि त
अहिले आउँछौँ हामी। यस्तो छ बाटो चाहिँ, कहाँसम्म हो माथिसम्म नै यस्तै जस्तो छ। सो हामी चाहिँ बढ्दैछौँ, बाटो यस्तो छ, हिलो हिलो जस्तो छ यार। जुत्ता चाहिँ मेरो यो राइटको जुत्ता पानी अलिकति छिर्दैछ जस्तो लाग्दैछ, के हो केटाहरू अघि बढिसके। अनि माथितिर चाहिँ यस्तो लेकतिर खानाहरू रुच्नु एकदमै गाह्रो क्या। म त त्यो भात पनि कस्तो गरेर खाइयो यार। अनि भाइले झन् त्यो आलु के भनेको थियो, आलु फ्राईहरू खानै सकेन, 4-5 पिस खायो होला। त्यही भएर चाहिँ चाउचाउहरू खाऊ भनेर त्यो किराना पसलबाट किनेको छौँ। सो यहाँबाट गोरखसेपबाट चाहिँ त्यही 1.5-2 घन्टामा चाहिँ बेस क्याम्प पुगिन्छ अरे। सो बढ्दैछौँ, अब कति लाग्ने रहेछ हेर्दै जाउँ। अनि बाटो पनि के कस्तो छ। अलिकति माथि आएर बिसाइरहेछौँ हामी।
सबैजना। बाटो सजिलो सजिलै छ यहाँसम्म चाहिँ। अहिले चाहिँ हामी यो ल्यान्डस्लाइड जस्तो एरियामा आइपुगेको छौँ। अझै अगाडि अगाडि कति अगाडि हो यार, 1-1.5 घन्टा भइसक्यो हिँडेको। एभरेस्ट चाहिँ यत्रो सानो देखिने रहेछ भनेर थाहा भयो। ल फाइनली देखियो है बेस क्याम्प चाहिँ। ए यहाँ मान्छेहरू भेला भइरहेछ यही ठाउँ। अब धेरै ठाउँ लाग्ला, 15-20 मिनट लाग्ला कि लाग्छ होला यार। तर कत्रो घुमाउरो छ बाटो पनि, पुरै ढुङ्गै ढुङ्गा छ यार, तनाव लाग्दो छ बाटो चाहिँ। अनि यहाँबाट मेरो विचारमा चाहिँ एभरेस्ट यो हो कि होइन, कमेन्ट गर्नु होला एकचोटि आउनेहरूले। यहाँ चाहिँ पुरै फ्रोजन भइरहेछ यार पानी पनि। अब धेर छैन गाइजहरू, अब अलिकति अगाडि अलिकति जाँदैछन् मान्छेहरू। And guys, here it is, Everest base camp. आमामा फाइनली आइपुग्यो। ल हेर्नु सबैजना एकदम खुसी, फाइनली आइपुग्यो यार। गोरखसेपबाट 2 घन्टा झन्डै लाग्यो, 2 घन्टा अलिक लागेन। यही हो ढुङ्गा चाहिँ। अब एभरेस्ट चाहिँ यही माथिको रहेछ, यत्रो सानो देखिरहेछ, यत्रो सानो। So guys, finally to the top of Everest base camp. Mount Everest चाहिँ यत्रो यो पछाडिको यहाँ चाहिँ क्याम्पहरू लगाइरहेको रहेछ। एभरेस्ट चाहिँ चढ्छन् होला है यिनीहरू त। अनि सबैले यो खिच्ने ढुङ्गा चाहिँ यही हो। मान्छे नै मान्छे छ। हाम्रो टोली कहाँ आइपुगेको नि? सो हाम्रो टोली पनि आइपुग्यो दाइहरू। भाइ यहाँ मजाले भ्यू इन्जोय गरेर चाउचाउ खाएर बसिरहेछ। अनि ल क्याम्पहरू छ यहाँ एक दुईवटा। मलाई चाहिँ यो खुट्टाले हल्का ढोका दियो, खुट्टाले भन्दा जुत्ताले कति पानी छिरेको जस्तो फिल भयो हिउँमा। गाह्रो हुन्छ, चिसो लाग्यो भने टेन्सन। पछि पछि चाहिँ है यो ठाउँहरू देख्दै गरेको सबै क्याम्पै क्याम्प हुन्छ अरे क्या एभरेस्ट चढ्ने। अहिले चाहिँ धेरै कम छ। यो कुनाबाट छिर्छ अरे हौ मान्छे यार। यो हो नि त माउन्ट एभरेस्ट चाहिँ। यो के छ त अनि भन्नु केही छ?
ठिक छ होइन, आज मजाले आइपुग्यो होइन, साह्रो गाह्रो नपरिकन ढुक्कसँगले आयो, खुसी लाग्यो मलाई।
मजाले आइयो। दाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है, दाइहरूले जे होस् गाइड गर्दै ल्याउनु भयो हामीलाई यहाँसम्म।
ल बधाई छ, यहाँसम्म आइपुगेकोमा एकदमै धेरै बधाई छ।
अनि मेरो भाइलाई पनि बधाई, यता हेर मेरो भाइलाई पनि बधाई, पहिलो ट्रेकै एभरेस्ट बेस क्याम्प, अब के भन्नु अरू।
एकछिन ल,
सो अरू के भन्नु छ त?
अरू ठिक छ। फेरि अब हुँदै भोलि चोलापास पनि जाने है फेरि सँगै, त्यो चाहिँ जानै पर्छ नि फेरि हो।
हो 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 गाइजहरू हो, ल हेरौँ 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 के हुन्छ है।
ल है त।
सो सबैजना फर्किँदैछन्। एकजना चाहिँ हाम्रो यहाँ घोडामा आउने अरे गोरखसेपसम्म, अनि गोरखसेपसम्म लगेको $100 रे, भनेको 13-14 हजार। जाने हो हामी त। यो अलिअलि उकालो त हो, त्यहाँदेखि तेर्सो तेर्सो। ल यहाँ हेर्नुहोस्, अब साइकल लिएर आइरहेछ यार। Why? I'm not filming you, okay? Filming the nature. So finally आइपुग्यौँ। जाँदा 2 घन्टा जस्तो लागेको थियो, आउँदा पनि लगभग 2 घन्टा लाग्ने रहेछ। बाटो कस्तो फर्किँदा त कति बेला आउँछ जस्तो भयो क्या, आम्मामा, जे होस् गएर आइयो। अहिले चाहिँ डाइनिङमा यसो बसिरहेको छौँ गफसफ गर्दै, मुङ दाल खाँदै 400को। सो गोरखसेपबाट चाहिँ बेलुकाको टाइममा सनसेटमा यो नुप्से अनि यो अलिकति देख्दै गरेको थियो एभरेस्ट सानो देखिँदो रहेछ, जे होस् मजाको देखिरहेछ। अब यही त हो नि, बेस क्याम्पबाट पनि यति हो। सो टाइम चाहिँ अहिले 8:20 जति भयो, एकदम चिसो छ। यहाँ हेर्नु वरिपरि आइसै आइस छ।
उता उता सबैतिर आइसै आइस छ। अनि यो चाहिँ हप्ता 10 दिन अगाडि त्यो परेको स्नोफलले गर्दाखेरि अहिलेसम्म पग्लेको छैन, यस्तो घाम लागिरहेछ। अनि फाइनली हामीले हाम्रो प्राइमेरी टार्गेट चाहिँ कम्प्लिट गऱ्यौँ, एभरेस्ट बेस क्याम्पसम्म पुग्यौँ आज फाइनली। मेरो धेरै अगाडिदेखिको सपना थियो, सो त्यो पुरा भयो। अनि भोलि चाहिँ हामी अब कालापत्थर जाने त भन्दैछ, तर कालापत्थरको बाटो चाहिँ तपाईँको एकदमै हिलो छ, आइसै आइस छ, हिउँै हिउँ छ। सो अलिकति म चाहिँ अब जान्छु कि जाँदैन फिक्स छैन। मेरो जुत्ता पनि अलिकति त्यो पेस्टिङ उकेर अलिक तनाव भइरहेछ, पानी छिरेर अघि पनि टाउको दुखिरहेको थियो, सो अलिक गाह्रो भयो। हेरौँ अब भोलि के हुन्छ। सकेसम्म चाहिँ गइन्छ होला कि भनेको, अब यत्रो आएको बेला गएको त राम्रै हो कालापत्थरसम्म। कालापत्थर अनि म चाहिँ के सोच्दैछु भने कालापत्थर होइन उता चोलापास गरेर गोक्योतिर चाहिँ लागौँ भनेर पनि सोच्दैछु। सोच्नु चाहिँ के हुन्छ अब भोलि नै देखा जाएगा। ठिकै छ, भोलि नै थाहा पाउनुहुन्छ तपाईँहरूले पनि। भोलिको एपिसोडमा अब सिधै हामी नाम्चे झर्छौँ कि उता जोङ्लातिर लाग्छौँ चोलापासको लागि। अनि आज चाहिँ मैले यो हाम्रो होटलमा खाइनँ डिनर, ऊ त्यहाँ एउटा यो सानो रेस्टुरेन्ट रहेछ, त्यहाँ मोमो खाएको थिएँ, एकदमै दामी लाग्यो मलाई सुप चाहिँ। भोलि बिहान पनि ब्रेकफास्ट त्यहीँ खानुपर्छ। अनि अहिले चाहिँ अब म सुत्न जाँदैछु। यहाँ हाम्रो रुम चाहिँ यस्तो छ, हेर्नु होला रुम पनि कति के लिन्छ भनेको छैन, अब भोलि नै थाहा हुन्छ। भाइ यहाँ सुतिरहेछ, यही हो हाम्रो रुम। अहिलेसम्मको सबै दिनमा यस्तै नै रुम थियो होला लगभग, दुईवटा सिङ्गल बेड सानो सानो। 5130 जतिको एल्टिट्युड रहेछ, अक्सिजन पनि एकदमै कम छ, अघि मैले नाप्दाखेरि 75 जति देखाइरहेको थियो। सो अब छिटो सुत्छौँ अनि भोलिको भ्लगमा हेर्नु ल अब कहाँ पुगिन्छ हामी। So good night from Gorakshep अनि see you on the next episode. ल सो डे 10 को मेरो खर्चहरू यसरी थियो। लोबुचेमा बसेको 1780 मेरो भागमा, अनि गोरखसेपमा बेलुका बफ मोमो खाएको थिएँ 400 रुपियाँको, सो टोटल चाहिँ 2180। अनि गोरखसेपको बिल चाहिँ अर्को एपिसोडमा हालिदिएको छु।